फेरि रमेश घनश्याम बाको घरमा आएर सुई सुई दायाँ बायाँ पनि नहेरिकन कुखुराको खोरमा जान्छन् अनि च्याप्पै एउटा भाले समातेर लिएर आउँछन्। अनि आँगनमा आइसकेपछि घनश्याम बा केसरी आमा भन्दै बोलाउँछन्। अनि उनीहरू माथि रहेछन्, माथिबाट निस्केर हेर्छन्। अनि के भयो, किन कराएको भनेर सोद्धाखेरि यो भालेको कति हो भनेर सोध्छन्। अनि त्यसपछि त केसरी आमाले जति भयो भने तँलाई किन चाहियो, खुरुक्क लगेर राख भनेर कराउँछिन्। अनि घनश्याम बाले चाहिँ के भएर किन चाहियो तँलाई भनेर सोध्छन्। अनि रमेशले भन्नु न यो भालेको कति हो भनेर सोद्धाखेरि त 2000 हो भनेर घनश्याम बाले भनेका थिए। त्यत्रो 2000 अलिकति घटाउनु मिल्दैन भन्छन्। अनि केसरी आमा भने यसरी रमेशले भाले लिएर आएको दाम सोधेको देख्दाखेरि चाहिँ अचम्म मानेर ए तँलाई किन चाहियो त नि, कति न आफैले किनौला जस्तो गरेर भनिरहेको छ त खुरुक्क यो भाले लगेर राख त भनेर कराउँदाखेरि रमेशले यो भाले मैले किन्न लागेको हो त्यही भएर भन्छन्। अनि कहाँबाट आयो तँसँग यत्रो पैसा हाँ भनेर कराउँदाखेरि अस्ति घनश्याम बाले दिनुभएको होइन मलाई 5000 हो, त्यही पैसाबाट कटाउनको लागि हो, ल यो भाले मैले लिएर जान्छु भन्छन्। अनि केसरी आमाले भने कुन तेरो पैसा हाँ, त्यसै मेरो पैसा मेरो पैसा नभने, त्यो पैसा के तैँले काम गरेर कमाएको होस् र बाले नै दिएको होइन, छैन त्यो पैसा सैसा, चुप लागेर भाले लगेर राख भन्दाखेरि त रमेश अझ रिसाएर तपाईँले पनि धेरै करकर नगर्नुहोस् त, यो भाले मैले लाने हो भनेको सुन्नुभएको छैन, मलाई अरू कुरा केही पनि थाहा छैन, खुरुक्क मैले यो भाले मेरो पैसाबाट लिएर जाने हो, बचेको पैसा फेरि पछि केही हिसाब किताब गरेर मिलाउला भन्छन्। अनि अझ घनश्याम बाले कराउँदा पनि रमेश त सुन्दै नसुनिकन ल अहिले मलाई हतार छ म गएँ भनेर भाले चेपेर जान्छन्। अनि त्यसपछि त केसरी आमा र घनश्याम बा त रिसले आगो हुन्छन्। अझ घनश्याम बा भन्दा पनि केसरी आमा त लास्टै रिसाएकी थिइन्। अनि अझ ल हेर त यो केटो त टेर्दै नटेर्ने भएछ नि, हाम्रै आँखा अगाडि हाम्रो घरको भाले नलैजा भन्दा भन्दै लिएर जाने भयो, के गर्ने होला अब भन्दाखेरि त घनश्याम बा रिसाएर यसलाई धेरै बोसो लागेको हो नि भन्छन्। अनि अझ केसरी आमाले बोसो लागेको भए झरालले नि त अनि खुब लाएर पैसा दिनुभएको थियो नि, अहिले हेर्नुहोस् त हाम्रो टाउकामा टेक्ने भयो, कुन दिन यसले हाम्रो टुप्पी रुवाई रुवाई रिगाउँछ भन्छन्। अनि घनश्याम बाले के गर्नु त अब, त्यतिखेर त यसलाई फकाउनको लागि भए पनि राख्नै परेको थियो, फेरि अब यति गर्न दिएन भने पनि यो घरबाट निस्केर जान्छ अनि दुःख त हामीलाई नै हो नि, अनि फेरि त्यो दिइसकेको पैसामा पनि तिमी धेरै लोभ नगर न भनेर कराउँदाखेरि केसरी आमा रिसिँदै भित्र जान्छन्। रमेश गइसकेपछि घनश्याम बा पनि होइन यसले यो भाले लिएर कहाँ चाहिँ गयो होला त भन्छ। यता फेरि सीताकी आमालाई बाजेले तातो पानी दिन्छन्। अनि सीताकी आमा तातो पानी पिउँदै बाजे अब त म ठिक भइसकेँ, तपाईँ पनि आफ्नो घर जानुहोस् भनेकी थिइन्। अनि बाजेले जबसम्म तिमी पूर्ण रूपमा ठिक हुँदिनौ नि तबसम्म म कतै पनि जान्न, तिमीलाई कसले भन्यो तिमी ठिक भयो भनेर भन्छन्। अनि त्यसपछि त सीताकी आमाले म एक्लै आइमै बसेको ठाउँमा तपाईँ आएर यसरी बस्दाखेरि मेरो स्याहार सुसार गर्दाखेरि गाउँलेहरूले देखेर केही भने भने भन्दै कुरा गरेकी थिइन्। अनि बाजेले त तिमी बिरामी भएर ऐयार आथु गरेर लड्दाखेरि कुन चाहिँ गाउँलेले देखेर अब अहिले मैले तिमीलाई गाह्रो भएको छ भनेर सघाउनको लागि यहाँ बस्दाखेरि देखेर कुरा काट्छन् भने काटुन, मलाई केही पनि मतलब छैन सुभद्रा, जबसम्म तिमी पूर्ण रूपमा ठिक हुँदिनौ नि तबसम्म म कतै पनि जान्न भन्छन्। यसरी उनीहरू कुरा गर्दै थिए। यत्तिकैमा त रमेश बडेमानको भाले चेपेर आइपुग्छन्। अनि काकी मैले भाले लिएर आएको छु, अब यसको मासु एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्नुभएकै छैन। सीता सिरियल तपाईँहरूलाई मनपर्छ भने तुरुन्तै हाम्रो भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढाउँ। तपाईँलाई मजाले पकाएर खुवाउँछु नि भन्दाखेरि त कहाँबाट लिएर आइस यत्रो भाले भनेर सोध्छन्। अनि कहाँबाट हुनु नि, जसको घरमा काम गर्न बसेको छु त्यसैको घरबाट लिएर आएको नि, घनश्याम बाको घरबाट लिएर आएको भन्दा अनि बाजेले चोरेर लिएर आएको भन्दाखेरि काम छैन कि क्या हो मेरो चोरेर लिएर आउनको लागि, बकै त 2000 रुपियाँ तिरेर लिएर आएको भन्छन्। सीताकी आमाले चाहिँ कहाँबाट आयो तँसँग त्यत्रो पैसा भन्दा अस्ति नै घनश्याम बाले मलाई 5000 रुपियाँ दिएका थिए, मैले केसरी आमालाई राख्न दिएको थिएँ, त्यही पैसाबाट किनेर लिएर आएको भन्छन्। अनि बाजे त खुसी हुन्छन्, ओहो मेरा कानले के सुन्दैछु, तँलाई घनश्यामले पैसा पनि दिन थाले, लौ यो त एकदमै राम्रो कुरा भयो त भन्छन्। अनि भनेपछि घनश्यामका परिवार सुध्रिएछन् कि क्या हो भनेका थिए। रमेशले चाहिँ खै उहाँहरू सुध्रिनु भएको हो कि होइन त्यो त मलाई थाहा छैन, तर मैले मेरो इच्छा र चाहनाहरू आजभोलि पुरा गर्न थालेको छु भनेका थिए। अनि सीताकी आमाले चाहिँ होइन के भन्दैछ यसले भनेकी थिइन्। अनि रमेशले त केही पनि भनेको होइन के, अब भाले काट्नु पर्यो, पानी तताउनु पर्यो भनेको के भन्छन्। अनि त्यसपछि त ल बाजे तपाईँले यो समाउँदै गर्नु, म पानी ठिक पार्छु भनेका थिए। बाजेले कहाँ मैले समाउँछु र त्यतै डोकोतिर थुनिदिएर राख्थे भन्छन्। यता फेरि सीताकी सासू भान्सातिरबाट निस्किएर सीता सीता भन्दै कराउँछिन्। अनि सासु आँगनमा उभिएकी थिइन्, सीता पनि अँधेरो अनुहार लाउँदै त्यहीँ आउँछिन्। अनि के भयो, ठुस्सो परेकी छस् त, सन्चो भएन कि क्या हो, गाग्रोमा एक थोपो पानी रहन्छ त्यही भएर बोलाएको, जा पानी लिएर आइज भनेर सासूले अराएकी थिइन्। अनि सीता अलि अकमकाउँदै आमा म अहिले भर्खरै पर सरेँ भन्छिन्। त्यसपछि त हरे भगवान, अब यसपल्ट त नाति आउने तर्खर भयो होला भन्ने सोचेको त फेरि पर सरेर मरिछे, होइन तिमीहरूको श्रीमान श्रीमतीको सम्बन्ध छैन कि क्या हो भनेर कराउँछिन्। सृष्टि बाहिर आउँछिन् र के भयो भनेर सोद्धाखेरि त हेर्न तेरो भाउजू पर सरिए झन् मैले त अब नाति आउने तर्खर भएछ भनेको त पर सरिछे भनेर कराउँदाखेरि सृष्टिले होइन है तपाईँ पनि कति नाति नाति भनेको त नि, तपाईँको जस्तो जमाना छ र 15 वर्षमा बिहा गरेर 16 वर्षमा बच्चा पाइहाल्यो गर्नको लागि भन्दाखेरि त आमाले मैले 16 वर्षमा बच्चा पाइहाला भनेको छु र तिमीहरूलाई कसले 16 वर्षमै पाउनु भनेको छ र कमसेकम समयमा त पाओ न। अब जसरी भए पनि सीताले चाहिँ बच्चा पाउनै पर्छ है, त्यो गरिमाको लागि भए पनि सीताले चाहिँ छिट्टै बच्चा पाउनु पर्छ भनेर कराउँदाखेरि सृष्टिले चाहिँ घरमा बल्ल बल्ल शान्ति आउन थालेको थियो। तपाईँले चाहिँ अब फेरि बच्चाको न्यु गरेर भाउजूलाई दुःख दिन थाल्नुभयो है भनेर कराउँछिन्। अनि त्यसपछि त के गर्नु त, मेरो त बोली नै यस्तै हो, मैले त राम्रो कुरा गरे पनि कराएकै हुन्छ, गाली गरेकै हुन्छ, जा गएर पानी लिएर आइज, अब तेरी भाउजू 4 दिनको लागि बाउनी भइहाल्यो के अरे, घरको काम सबै तैँले गर्नु पर्यो नि भनेकी थिइन्। अनि सृष्टिले कुन सा नगरेको काम हो र, म जान्छु पानी लिन, जानुस् गएर भाउजूलाई सम्झाउनुहोस् त, मैले त्यस्तो भन्न खोजेको होइन भनेर फकाउनुहोस् भाउजूलाई भन्दा हस् हस् महारानी म हजुरकी भाउजूलाई फकाउँछु, हजुर पानी लिन जानुस् भन्दै कराउँछिन्। अनि सृष्टि पानी लिन जान्छिन्, आमा चाहिँ भित्र जान्छिन्। सीता भित्र निराश भएर बसेकी थिइन्। अनि सासू पनि जान्छिन्। सासूलाई देखेर सीता यसो उठ्न खोज्दाखेरि पर्दैन पर्दैन बस भन्छिन् र मेरो कुराले चित्त दुखाइस् कि क्या हो भन्छिन्। अनि त्यति नम्र तरिकाले पनि त बोल्न आउँदो रहेछ नि बुढीलाई, त्यही कुरा अघि नै सीतालाई यसरी नै राम्ररी भनिदिएको भए बिचरी सीताको अनुहार अँधेरो हुँदै हुन्थेन नि। अनि छैन आमा चित्त दुखाएको छैन भन्दाखेरि हेर जति बुढेसकाल हुँदै गयो त्यति नाति नातिनाको आश हुँदो रहेछ, हामीलाई त कालले पनि पर्खिने बेला भइसक्यो, कतिखेर काल आएर लान्छ भन्ने कुरा थाहै छैन भन्दाखेरि सीताले नचाहिने कुरा नगर्नुहोस् त, जन्म मृत्यु भनेको हाम्रो हातमा हुने कुरा होइन, समय अनुसार जसको भाग्यमा जे लेखिएको छ सबैले त्यही भोग्ने हो। हुन त अब समय अनुसार काल आएर पनि जान्न भन्दा हुने होइन, तर पनि यस्तो नचाहिने कुरा नगर्नुहोस् त आमा भन्छिन्। अनि त्यसपछि त आमाले सत्य यही नै हो, हामीलाई कालले पर्खिने बेला भइसक्यो, कतिखेर सुतेको सुतै हुन्छौँ भन्ने कुरा हामीलाई थाहा हुँदैन, त्यही भएर नै एउटा नातिको मुख त हेर्न पाए हुन्थ्यो भन्ने लागेर नै सबै कुराहरू भनेको हो। मलाई अरू तँबाट केही पनि आश छैन सीता, मलाई जति सक्दो छिटो एउटा नाति हेर्ने इच्छा पुरा गरिदिए, अनि त्यसपछि चाहिँ तिमीहरूले जेसुकै गर, अरू मलाई केही पनि थाहा छैन भनेर सीताकी सासूले त सीतासँग एकदमै मलिन भएर कुरा गर्छिन्। अनि सीताको पनि अनुहार अँधेरो हुन्छ। अब सीताले आफ्नो सपना पुरा गर्छु भन्ने सोचिरहेकी थिइन्। अहिले त जगतले पनि सीतालाई सपोर्ट गरेर तैँले पढाइमै ध्यान दिनुपर्छ भनिरहेका थिए। अब यसै बिचमा हेर्नुहोस् त, गरिमाले छोरीलाई लालन पालन खर्च दिनुपर्छ भन्ने एउटा टेन्सन त थपेकी थिइन् नै, आमाले शुद्ध अब जसरी भए पनि मलाई नाति चाहियो भनेर अर्को टेन्सन थपेकी छन्। अब यी सबै टेन्सनहरूको बिचमा के सीताको जिन्दगी यत्तिकै अल्झेर बस्ने हो कि सीताले आफ्नो सपना पुरा गर्लिन् त? के लाग्छ तपाईँहरूलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।